समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
गर्ने यो उपभोक्ता बजार, प्लास्टिकको सभ्यता, यो यान्त्रिकता यिनैप्रति लक्षित छ। सुरुमै स्पष्ट पार्छु, यसमा विभिन्न यौन बिम्बहरू प्रयोग गरिएका होलान्, तर यो यौन कविता होइन। तपाईँहरू बुझिहाल्नुहुन्छ के भन्न खोज्दैछ भन्ने कुरा, त्यही ढङ्गले बुझिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हो नि, अहिले सुपर मार्केटमा गएर प्लास्टिकका प्रेमिकाहरू किन्न पाइन्छ, सिलिकनका पत्नीहरू किन्न पाइन्छ। त्यस्तो देख्दाखेरि एउटा कविलाई, कविको मनमा कहाँ कहाँ काउकुती लाग्ने, कता कता साना साना खालको भूकम्प जाने त भइहाल्दो रहेछ क्या। विषय यही हो। मेरो कविताको शीर्षक हो सिलिकन सुन्दरी। उपभोक्ता बजारको सबभन्दा माथिल्लो चेम्बरबाट, उपभोक्ता बजारको सबभन्दा माथिल्लो चेम्बरबाट पोलिथिनको कालो झोलामा पोको पारेर घरमा सुटुक्क भित्र्याउ नयाँ दुलहीलाई र चुपचाप सुताऊ सुनको पलङमाथि। सुहागरात सुरु हुन्छ अब, सुहागरात सुरु हुन्छ अब। हे दुल्हा राजा, बिस्तारै झ्यालका पर्दाहरू बन्द गर, निभाउ समयको साँझबत्ती र लगाऊ ढोकामा प्रेमको चुकुल। पलङमा निर्वस्त्र निदाएकी छिन् तिम्री अनुराधा। बिस्तारै घुसार रबरको नली, हावा भर प्लास्टिकको निष्प्राण देहमा ब्याट्रीका तारहरू नाभिमा जोड, स्तनमा थिचेर स्विच दबाऊ। अब हेरिराख कसरी धपक्कै बल्नेछन् रजनीगन्धाका सेक्सी आँखाहरू। आहा, अब यो निशब्द अन्धकारमा, यो महानगरको निर्जन एकान्तमा सिलिकनका मादक ओठहरूबाट चुहिन थाल्यो प्रणयको रोमान्टिक चन्द्रमा। हेर कसरी प्रकम्पित बनिरहेका छन् ऋतम्भराका भर्जिन कौमारीहरू। हेर कसरी प्रकम्पित बनिरहेका छन् ऋतम्भराका भर्जिन कौमारीहरू। बिस्तारै बिस्तारै कसरी जुर्मुराइरहेका छन् ताता हिमालका जुम्ल्याहा शिखरहरू। रङ्गीन बेलुनको नसालु तलाउभित्र कसरी जगमगाउँदैछ जीवनको ज्योति। मल्टिनेसनल कम्पनीको चिसो पर्खाल बाहिर कुकुर झैँ रोइरहेका होलान् एड्सग्रस्त युवतीहरू। तिमीले सिफिलसको चिन्ता गर्नु पर्दैन अब। दुलहा राजा, दुलहा राजा, अब युद्धमा जानु अघि राम्ररी हेर कम्पनीको नयाँ लोगो। तिमीले सुरक्षा कवच लगाउनु पर्दैन अब। पुरानो बट्टामा सेफ्टी पिल्स खोज्नु पर्दैन। मार्लिन मुन्द्रोका केश राशिहरूमा पर्फ्युम छर्क, लुब्रिकेन्ट लगाऊ संवेदनशील औजारहरूमा, अश्वगन्धाको ट्याब्लेट खाऊ र वाइनको गिलासमा आइस हाल। दाँतले टोक वा नङले चिथोर, कुनै विरोध गर्दैनन् तिम्री नायिकाले। अब राख क्लियोप्याट्रालाई मायालु काखमा र उनको कामुक कटाक्षलाई भोग गर, धरती कपाउने शीतकारलाई भोग गर। पहिलो सुहागरात मनाउँदैछौ तिमी, पहिलो सुहागरात मनाउँदैछौ तिमी। ढुक्क हौ दुलहा राजा, यौन शोषणको कुनै फ्रेस अभियोगमा अब काटिने छैन तिम्रो निजी लिङ्ग। रगत पक्ष शरीर लिएर तिम्री अर्धाङ्गिनी अब जाने छैन नर्कको अदालत। तिमीले शिर झुकाएर उभिनु पर्ने छैन पुतली घाटका फेमिनिस्ट शिविरहरूमा। अब हावा खोल प्रेमिकाको स्वतन्त्र जाँगबाट। बिस्तारै निकाल ब्याट्रीका तारहरू, अखबारका ताजा पानाहरूले लुब्रिकेन्ट पुछ, जतन साथ राख पोलिथिनको झोलाभित्र र लुकाऊ उनलाई दराजको अँध्यारो कुनामा। हे सिलिकन सुन्दरी, हे सिलिकन सुन्दरी, हे सिलिकन सुन्दरी, अहिले त थाकेर निदाएकी छौ तिमी, तर जब बिउझन्छौ फेरि अलभ्य निद्राबाट संसारका हरेक प्रेम कथाका नायक नायिकाहरू बनिसकेका हुनेछन् प्लास्टिकका निर्जीव खेलौना।
र एउटा निर्मम समयले सिङ्गो सभ्यतालाई पोको पारिसकेको हुनेछ पोलिथिनको कालो झोलाभित्र। धन्यवाद। धन्यवाद। यो उपभोक्ता बजार, प्लास्टिकको सभ्यता, यो यान्त्रिकता यिनैप्रति लक्षित छ। सुरुमै स्पष्ट पार्छु, यसमा विभिन्न यौन बिम्बहरू प्रयोग गरिएका होलान्, तर यो यौन कविता होइन। तपाईँहरू बुझिहाल्नुहुन्छ के भन्न खोज्दैछ भन्ने कुरा, त्यही ढङ्गले बुझिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हो नि, अहिले सुपर मार्केटमा गएर प्लास्टिकका प्रेमिकाहरू किन्न पाइन्छ, सिलिकनका पत्नीहरू किन्न पाइन्छ। त्यस्तो देख्दाखेरि एउटा कविलाई, कविको मनमा कहाँ कहाँ काउकुती लाग्ने, कता कता साना साना खालको भूकम्प जाने त भइहाल्दो रहेछ क्या। विषय यही हो। मेरो कविताको शीर्षक हो सिलिकन सुन्दरी। उपभोक्ता बजारको सबभन्दा माथिल्लो चेम्बरबाट, उपभोक्ता बजारको सबभन्दा माथिल्लो चेम्बरबाट पोलिथिनको कालो झोलामा पोको पारेर घरमा सुटुक्क भित्र्याउ नयाँ दुलहीलाई र चुपचाप सुताऊ सुनको पलङमाथि। सुहागरात सुरु हुन्छ अब, सुहागरात सुरु हुन्छ अब। हे दुल्हा राजा, बिस्तारै झ्यालका पर्दाहरू बन्द गर, निभाउ समयको साँझबत्ती र लगाऊ ढोकामा प्रेमको चुकुल। पलङमा निर्वस्त्र निदाएकी छिन् तिम्री अनुराधा। बिस्तारै घुसार रबरको नली, हावा भर प्लास्टिकको निष्प्राण देहमा ब्याट्रीका तारहरू नाभिमा जोड, स्तनमा थिचेर स्विच दबाऊ। अब हेरिराख कसरी धपक्कै बल्नेछन् रजनीगन्धाका सेक्सी आँखाहरू। आहा, अब यो निशब्द अन्धकारमा, यो महानगरको निर्जन एकान्तमा सिलिकनका मादक ओठहरूबाट चुहिन थाल्यो प्रणयको रोमान्टिक चन्द्रमा। हेर कसरी प्रकम्पित बनिरहेका छन् ऋतम्भराका भर्जिन कौमारीहरू। हेर कसरी प्रकम्पित बनिरहेका छन् ऋतम्भराका भर्जिन कौमारीहरू। बिस्तारै बिस्तारै कसरी जुर्मुराइरहेका छन् ताता हिमालका जुम्ल्याहा शिखरहरू। रङ्गीन बेलुनको नसालु तलाउभित्र कसरी जगमगाउँदैछ जीवनको ज्योति। मल्टिनेसनल कम्पनीको चिसो पर्खाल बाहिर कुकुर झैँ रोइरहेका होलान् एड्सग्रस्त युवतीहरू। तिमीले सिफिलसको चिन्ता गर्नु पर्दैन अब। दुलहा राजा, दुलहा राजा, अब युद्धमा जानु अघि राम्ररी हेर कम्पनीको नयाँ लोगो। तिमीले सुरक्षा कवच लगाउनु पर्दैन अब। पुरानो बट्टामा सेफ्टी पिल्स खोज्नु पर्दैन। मार्लिन मुन्द्रोका केश राशिहरूमा पर्फ्युम छर्क, लुब्रिकेन्ट लगाऊ संवेदनशील औजारहरूमा, अश्वगन्धाको ट्याब्लेट खाऊ र वाइनको गिलासमा आइस हाल। दाँतले टोक वा नङले चिथोर, कुनै विरोध गर्दैनन् तिम्री नायिकाले। अब राख क्लियोप्याट्रालाई मायालु काखमा र उनको कामुक कटाक्षलाई भोग गर, धरती कपाउने शीतकारलाई भोग गर। पहिलो सुहागरात मनाउँदैछौ तिमी, पहिलो सुहागरात मनाउँदैछौ तिमी। ढुक्क हौ दुलहा राजा, यौन शोषणको कुनै फ्रेस अभियोगमा अब काटिने छैन तिम्रो निजी लिङ्ग। रगत पक्ष शरीर लिएर तिम्री अर्धाङ्गिनी अब जाने छैन नर्कको अदालत। तिमीले शिर झुकाएर उभिनु पर्ने छैन पुतली घाटका फेमिनिस्ट शिविरहरूमा। अब हावा खोल प्रेमिकाको स्वतन्त्र जाँचबाट। बिस्तारै निकाल ब्याट्रीका तारहरू, अखबारका ताजा पानाहरूले लुब्रिकेन्ट पुछ, जतन साथ राख पोलिथिनको झोलाभित्र र लुकाऊ उनलाई दराजको अँध्यारो कुनामा। हे सिलिकन सुन्दरी, हे सिलिकन सुन्दरी, हे सिलिकन सुन्दरी, अहिले त थाकेर निदाएकी छौ तिमी, तर जब बिउझन्छौ फेरि अलभ्य निद्राबाट संसारका हरेक प्रेम कथाका नायक नायिकाहरू बनिसकेका हुनेछन् प्लास्टिकका निर्जीव खेलौना र एउटा निर्मम समयले सिङ्गो सभ्यतालाई पोको पारिसकेको हुनेछ पोलिथिनको कालो झोलाभित्र। धन्यवाद। धन्यवाद।